हेलो सबैजनामा नमस्कार। आज चाहिँ म क्लास 12 को ग्रुप एबाट आउने फिजिकल केमिस्ट्रीको क्वेसन लिएर आइसकेको छु। आजको क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ which of the following can act both as Bronsted acid and Bronsted base भनेको छ। ओके, सबभन्दा पहिला चाहिँ ब्रोन्स्टेड एसिड भनेको चाहिँ के हो, ब्रोन्स्टेड बेस भनेको चाहिँ के हो, यो त बुझ्नु पऱ्यो। ब्रोन्स्टेड एसिड भनेको के हो र ब्रोन्स्टेड बेस भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले ब्रोन्स्टेड एसिड भनेको चाहिँ के हो, ब्रोन्स्टेड बेस भनेको चाहिँ के हो, यो कुरा चाहिँ हामीले बुझौँ। Okay, Bronsted acid and Bronsted base भनेको चाहिँ के हो, यो कुरा चाहिँ बुझौँ। ओके, सो ब्रोन्स्टेड एसिड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुनसुकै सब्सटेन्स जसले चाहिँ H plus अथवा प्रोटोन डोनेट गर्न सक्छ in any medium, proton donor in any medium, proton donor in any medium, त्यसलाई नै के भन्छ, ब्रोन्स्टेड एसिड भन्छ। ओके, त्यसै गरी यदि कुनै पनि any proton accepting species, any proton H plus के भन्छ accepting species, any proton accepting स्पेसिसलाई नै के भन्छ, ब्रोन्स्टेड बेस भनिन्छ। ओके, त्यसै गरी अब प्रोटोन डोनर स्पेसिसहरू भनेको चाहिँ के भन्छ, जस्तै HCl, H2SO4, okay, then के भन्छ एसिटिक एसिड भइहाल्यो, यिनीहरूले चाहिँ प्रोटोन डोनेट गर्न सक्छन्। ओके, त्यही भएर चाहिँ यिनीहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ ब्रोन्स्टेड एसिड हुन्। ओके, ब्रोन्स्टेड बेसहरू भनेको चाहिँ जस्तै के हुन् भन्दा जस्तै NH3, NH3ले चाहिँ के हुन्छ, H plus आयनलाई चाहिँ मजाले एक्सेप्ट गर्न सक्छ। ओके, त्यसै गरी अरू डिफ्रेन्ट बेसेसहरू पनि के हुन् त, ब्रोन्स्टेड बेसहरू हुन् भन्छ। ओके, अब एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो ब्रोन्स्टेड एसिड कन्सेप्टमा ब्रोन्स्टेड एसिड बेस कन्सेप्टले चाहिँ हामीलाई कन्जुगेट एसिड बेस पेयर दिन्छ। जस्तै लेट गरौँ HCl aqueous र ओके NH3 को चाहिँ के भइरहेछ, रिएक्सन भइरहेको छ भन्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अभियसली हुने भनेको चाहिँ के हो, NH3ले चाहिँ हाइड्रोजन आयन एक्सेप्ट गरेर NH4+ भन्छ र Cl minus बाँकी रहन्छ। ओके, यो HCl र यो Cl माइनसलाई चाहिँ के भन्छ, कन्जुगेट एसिड बेस पेयर भन्छ। कन्जुगेट एसिड बेस पेयर किन कन्जुगेट भनेको होला भन्दाखेरि चाहिँ यो चाहिँ एसिड भइहाल्यो, यो चाहिँ यसको के हो त कन्जुगेट बेस। किन बेस भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, यदि यो रिएक्सन यसरी प्रोसिड हुन्थ्यो, यदि रिभर्सिबल डाइरेक्सनमा प्रोसिड हुन्थ्यो भने चाहिँ यसले चाहिँ H plus दिन्थ्यो अनि यसले एक्सेप्ट गर्थ्यो, त्यही भएर चाहिँ यो के भयो, बेस हुन्थ्यो। कन्जुगेट एसिड बेस पेयर भन्छ। यो कन्जुगेट एसिड बेस पेयरको कन्सेप्ट पनि के कसले दिएको हो त, यो ब्रोन्स्टेड एसिडले, ब्रोन्स्टेड भन्ने मान्छेले दिएको। ओके, अब सबभन्दा अप्सन नम्बर एबाट जाउँ, which of the following can act both as Bronsted acid and Bronsted base भन्छ। अब OH माइनसले, ओके, ब्रोन्स्टेड एसिड भनेको चाहिँ के हो, जसले H plus, OH माइनसले H plus दिन सक्छ त। ओके, यहाँ एसिड लेखौँ, यहाँ बेस लेखौँ। Okay, can it be acid, can it be base जस्तै। ओके, ओके, ए नम्बर के यसले H plus दिन सक्छ, दिन सक्दैन। Can it can accept H plus, yeah obviously यसले वाटर बनाइदिन्छ। ओके, त्यसै गरी दोस्रो नम्बर भनेको चाहिँ NH3 छ, NH3। Okay, NH3ले चाहिँ के H plus donate गर्न सक्छ? No, it can donate. Can it accept? Yeah. So third number option छ बाइकार्बोनेट आयन। के बाइकार्बोनेट आयनले H plus donate गर्न सक्छ? Yeah, it can form carbonate, यसले चाहिँ कार्बोनेट बनाउन सक्छ। के बाइकार्बोनेट आयनले, okay, can it accept any proton? Yeah, it can accept proton and become H2CO3। हाम्रो आन्सर त सी नम्बर आइसक्यो। त्यसै गरी अब डी नम्बरमा छ Na2CO3। अब Na2CO3ले चाहिँ के चाहिँ यो एसिड र बेस र यो चाहिँ के हो त, साल्ट हो। Okay, that's the answer of this question. हस्, केही क्वेसन भयो हामीलाई कमेन्ट गर्नुहोला। धन्यवाद।